Hey guys, welcome back to my new vlog, new day new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। अनि होप तपाईँहरू सबैजना सन्चै हुन्छ र म पनि एकदम सन्चै छु है। अनि आजको मेरो डेस्टिनेसन चाहिँ उता कता भन्दा नि पञ्चेनतिर एउटा खोला छ अरे। अनि खोलामा गएर चाहिँ हामी साथीहरू तिनजना भएर आज पनि एउटा मुकबाङ लिएर आउँदैछौँ होइन। अनि कस्तो हुन्छ, अस्ति पनि धेरैजनाले त्यो अस्तिको मुकबाङ पनि मन पराइदिनु भएको थियो, आजको पनि अब एकदम राम्रै हुन्छ होइन। अनि त्यही मुकबाङको लागि जान आँटेको छौँ हामी चाहिँ रेडी भएर। यहाँबाट हामी दुईजना छौँ अनि त्यही पञ्चनकै छ एउटा साथी होइन। अनि त्यही हो, यो भइहाल्यो एउटा। अनि यहाँ अब यही साइकलबाट जान्छौँ हामी चाहिँ है, ट्याक्क लाएर। दिदी ए यहीँ हुनुहुन्छ, टमाटर र प्याज दिनु त हामीलाई। अब यहाँबाट चाहिँ हामीले टमाटर प्याज लानुपर्ने हुन्छ टक्क लाएर होइन। खोलामा अब एक पाउ लगौँ टमाटर सानो एक पाउ। खोलामा मुकबाङ छ क्या आज?
मुकबाङ
ए एक पाउ धेर पो भयो त।
के हो?
मुकबाङ हो क्या। एउटा सानो प्याज ल्याउ ल्याउ। मुकबाङ भन्ने थाहा छैन? त्यो खाएको भिडियो हेर्नुभएको छैन युट्युबतिर हो त्यस्तो। ल ल जस्ट गाइस होइन, हामी चाहिँ पञ्चेन आइपुगिसक्यो। पञ्चेनमा चाहिँ आइपुगिसक्यो। अनि यहाँ साथी घर जाँदैछु होइन। ओ छिटो आऊ है, ओइ तयार भयो, आउन त, साइकल खेलेर आउन त, ल्याउ न। अनि उता पर त्यसको घर चाहिँ होइन। अनि हामी चाहिँ यहाँनिर आइसकिसक्यो साथी घर। अनि यहाँदेखि चाहिँ अब यहाँदेखि एक दुईवटा सामानहरू गरेर अनि हामी यहाँबाट निस्केर जानुपर्छ टक्क लाएर है। ल है साथीहरू, अनि हामी चाहिँ यहाँनिर साथी घरमा आइसक्यो। अनि यहाँबाटै हामीले चाहिँ मसलाहरू अचारहरू पिसेर लान्छौँ टक्क लाएर। त्यो के लाउ त। अनि अब यहाँबाट चाहिँ हामी सबै तयार गरेर अनि यहाँबाट चाहिँ हामी जान्छौँ होइन। यहाँ चाहिँ हामी आइसकिसकेको पञ्चेनमा। ल साथीहरू है, हाम्रो चाहिँ अब अचार घाँस पिस्दैछौँ होइन। त्यही हो, यो त मजाले नपोलियो नि त तिमीले, अब किन पिस्नु सकिन्छ नि अब मजाले नपाकिले। अनि
केटोले यहाँ पिसिरहेको, केटोले कमेडी तरिकाले पिसिरहेको छ केटोले।
देखाउ। ल साथीहरू होइन, अनि हामीले चाहिँ अब पोलेको मासुको लागि अचार चाहिँ बनाइसकिसक्यो। अनि यहाँनिर चाहिँ अब यो चाहिँ तरकारीमा हाल्नुको लागि चाहिँ, त्यो चाहिँ पोलेको लागि, यो चाहिँ पकाएरै खानुको लागि हामीले यसलाई चाहिँ पिस्नुपर्ने हुन्छ होइन।
केटोले कुटेको
घामै नछिर्ने ठाउँमा।
त्यो लसुनको खुट्टा खुट्टामा त्यसमा केटोले कुटेको अरे।
ल अब चाहिँ हामी यहाँबाट हिँड्न आँट्यो। मासु पोल्ने चाहिँ यो जाली भयो होइन। तिमी यो पक्र न, तिमी पछाडि बस्ने हो नि त, तिमी साइकल नि पेल्दैन। ल यहाँ म यो चट्ट लाएर अब भयो। अब यहाँबाट चाहिँ हामी चट्ट लाएर चाहिँ लाग्छौँ होइन। अनि पर कहाँ हुन्छ कुन ठाउँमा, सेउतीमै जान्छौँ होला होइन। सेउतीमा गएर अनि ट्याक्क गएर ढिलो भइसकिसक्यो, अहिले घाम पनि तरो लागिरहेछ, 11:30 भइसकिसक्यो। अनि त्यहाँ गएर पकाइ खाँदा ओर्दा कति बज्छ, ढिलो हुन्छ आज 4-5 बज्छ होला, टाढो हुन्छ भनेर लगाएर आएको। त्यही त म एक्लै हो नि त यहाँनिर।
ल्याउनु चामल।
अब चाहिँ हामीले अन्डा ल्याउनु बिर्सेको थियौँ, अब अन्डा किन्छौँ यहाँ होइन। अनि अन्डा किनेर टक्क लाएर यहाँबाट जान्छौँ। घाम पनि बबाल आइरहेछ आज, यस्तो थियो। दिने अन्डा, अन्डा छ त नि
होइन, त्यो होइन,
हजुर?
त्यो अन्डा होइन, अर्को अन्डा छैन, त्यो लोकल कुखुराको हो कि त्यो बोक्ने होइन।
ए अरू केही छैन? स्याउ छ एक दाना, एक दाना स्याउ छ।
हजुर छैन,
कहाँ पाउँछ नि अब अन्डा यहाँ
पल्लो दोकानबाट पाउँछ कि?
यता? त्यही हो है। अनि हामी चाहिँ तिनजना छौँ, तिनजना अन्डा किने। ल जस्तो छैन, हामी चाहिँ आइपुगिसक्यौँ यहाँनिर ट्याक्क यहाँनिर सेउती पारी चौरुमा भनौँ न, उपर त्यो उपर जुन चाहिँ ट्रे हाउस भने यहाँ हामी चाहिँ यहाँ आएको छौँ। चुला हो त्यो? ल ठिक छ, चुला हो यतापट्टि होला चुलाको लागि ढुङ्गा होइन, चुला सुला टक्क लगाएर अब हामी चाहिँ यहाँ आइसकिसक्यो। अनि दाउरा यहाँनिर अलिकति भेला पारिसक्यो होइन।
के सुयो हो, कहाँ छ यो?
यो सुकेको हो त, सुकेकै हो जस्तो लाग्छ म, यो रुख सुकेको त होइन रहेछ, काँचो हो।
काँचो हौ, काँचो। काँचो छ।
दाउरा ऊ त्यहाँ परतिर छ हौ न, दाउरा ऊ पर हौ। अब यहाँ दाउरा खोज्नुपर्छ यार, ढिलो पनि भइसक्यो आज। दाउरा साउरा खोजेर अनि टक्क लगाएर चाहिँ हामीले चाहिँ मासु पनि पोलेर पकाएर खानुपर्ने हुन्छ। कसैले केही त भन्दैन नि यहाँनिर, हँ? कि तिम्रो घर जाउँ?
घरमा त खाऊँ भनेको मान्दैन।
लु जाउँ, लु जाउँ।
हो
हो होइन ल जस्ट गाइस होइन, अब यहाँ चाहिँ चुला बनाउनु पर्ने हुन्छ हामीले है, टक्क लगाएर यहाँ बनाउनु पर्छ। यहाँ अलिक खाल्डा खाल्डा छ नि त, यहाँ चुला बनाउनु पर्छ अब हामीले। ल जस्ट गाइस होइन नि, हामी चाहिँ अब आगो बाल्दैछौँ यहाँनिर चाहिँ टक्क लगाएर। चुला पनि भइसक्यो। त्यो अनि हाम्रो सामान चाहिँ यता छ होइन। ठाउँै राम्रो ठाउँै पाइएन क्या, कहाँ जाने कहाँ जाने ठाउँै पाइएन लास्टमा ल।
मरिहाल्छ त्यहाँ। त्यो हावाले कहाँ लगाइदिउँ।
अलग अलग अलग
भयो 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 बल बल भयो भयो जान न भयो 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 त्यसो झ्यास जान न भयो।
भयो आगो भयो, एकछिन लगाऊ। ल साथीहरू होइन, अब चाहिँ आगो पनि बल्यो, अब कन्टी सन्टी लिएको छ, टक्क लगाएर मासु पोल्ने खाने।
होइन खिचौँ। हेर्दा हेर्दै
अडिँदैन
खोइ त अनि खोइ चुला
कन्टी सानो छ नि, कहाँ अडिन्छ त।
भिडियो
लगाइ छैन हाम्रो चाहिँ, यसले चाहिँ यहाँ टक्क लगाएर मोल्दैछ।
दाउरा चाहियो तिमीलाई।
मसला यति नै हो, अन्त के को लागि राखेको त?
हजुर मसला
अलिकति छ भने अलिकति लगाऊ, अहिले मासुलाई पनि अलिकति गर्नुपर्छ, पकाइ खानेको लागि अलिकति राख होइन।
मासुको लागि होइन। ए चिकन अँ ला यो दाउरा चाहिँ के गरेको? मसला धेर हुन्छ मसला।
यता कन्टी उता हाम्रो पोलेर खानेको लागि भएको होइन, टक्क लगाएर।
ए चिकन त रहेन नि त यार। अब तिमी खाना यहाँ हाल न, आऊ न।
त्यो फेरि यसले थिचेर माऱ्यो मासु। गाई चाहिँ अनि यो चाहिँ अब हाम्रो यसलाई कहाँ चाहिँ खाने होइन, यसलाई चाहिँ यहाँ लाउने हो।
कहाँ
अलिक बोसो बोसो ल्याउनु पर्छ है कि ठिकै हुन्छ?
यो माथि आगो पुग्नु पर्दैन हौ, तलै हुने रहेछ। मलाई
ऊ त्यहाँको चाहिँ मारो नि त दुमीले, मैले बालेको फेरि।
बलिरहेको छ हौ, अलिकति पत्ता लगाइदियो लगाइदेऊ अनि आगो बल है। देख्यौ तिमी मुजी मैले मारेँ भने।
ए भिडियोमा चाहिँ तिमी के के बोल्छौ क्या, यसको चाहिँ सबै त्यसो फेरि जान्छ। अनि त्यसले सिकायो के हो ब्याजदरमा यार, तिमीले सिकाउँछौ कि?
कसले? यहाँ केटाहरू छ, यहाँ चाहिँ टक्क मासु केटाहरूले व्यवस्था हान्दैछ होइन।
टक्क लाएर है हाम्रो चाहिँ मासु टक्क लाएर
बाँस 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 बाँस
त्यो चम्चीले ला एकैछिनमा डढेछ त नि, कालो न कालो भएछ त एकैछिनमा।
डढेछ यार।
पल्ट पल्ट
आगो आगो अब चाहिँ नगरौँ नि त।
यसमा यो तेल लगाउ न, यो हेत्तेरी यिनीहरू त गफो गरिबस्छ हौ।
प्याज त गर्न त्यो भिडियो बनाउनु राख एकछिन भिडियो गरेर मैले प्याज काटेको छैन, प्याज काटेको छैन, त्यो प्याज काटेको भरे हाल्दा
तेल लगाऊ तेल। ल है हाम्रो चाहिँ दामी हुँदैछ है। लगाउ न तेल चाहिँ, त्यो त के को लागि राख्नु भयो बाबु
मैले यहाँ हेर्दा मैले यहाँ दिनु
छ हौ। प्याज हाम्रो चाहिँ कटिङ हुँदैछ होइन, त्यहाँनिर मासु भइगयो। यता यता बुलथुत बजाउने भन्दैछ यसले, मासु यता अझै छ।
हेर न, बजेन त यार, हेर न यहाँनिर
चट्ट लाएर नि हाम्रो चाहिँ टमाटर काट्दैछ यसले होइन, यसले यहाँनिर मासु पोल्दैछ।
दुईजना काडी ल्याउनु छ है। मासु होला नि खानुको लागि चाहिँ।
हाम्रो चाहिँ चम्चीहरू केही नलिएर पल्टाउनुको लागि यसले है ट्याक्क बनाउँदैछ यसले यो पल्टाउनलाई।
ए अनि चटपटे के बनाउनु? चटपटे चाहिँ हजुर, चटपटे चाहिँ के बनाउनु? चटपटे चाहिँ
मासु यहाँ निकाल्ने होइन,
पोलेको चाहिँ प्लास्टिकमा राख्नु।
प्लास्टिकमा हाल्ने, प्लास्टिकमा हाल्ने, यो यहाँ निकाल्ने होइन, अनि यसलाई यहाँ चटपटे बनाउने।
अनि चटपटे अनि चाउचाउ
यो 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 निकालेपछि यहाँ निकालेपछि यहाँनिर चाउचाउ, यहाँनिर यो। कलर भएन भने चाहिँ अमृतले योभन्दा अब कलर कति चाहियो लगाइ छ नि। हाम्रो चाहिँ सामानहरू निस्किन्छ हालो। यहाँ छ अन्डा। ए यो खोइ त ल अब
अहिले आउने काट्ने अहिले लिएर आउने
अन्डा भयो, यहाँ डिउ भयो होइन, यो चाउचाउ भयो, तिनवटा छ। यो चटपटेमा लाउने, यो चटपटेको लागि त्यहाँ मसला, यो अचार छ त्यहाँ होइन, मासुहरू त्यता छ हाम्रो।
मासुको सामान
त्यहाँ मासु पनि यो गरेर चाहिँ यता यता पनि देखाउनु मासुहरू। लगाइ चाहिँ अनि हाम्रो चाहिँ अब यहाँ सेकुवा पार्टी त्यहाँबाट भिडियो दामी बनाऊ।
थालमा हौ माख टक्क यहाँ उयो केटोको चाहिँ उयो दिमाग खुसी छ त्यसको चाहिँ, अनि आरीमा लाउँदैछ मासु चाहिँ।
ए मा अब चाहिँ हाम्रो साथीहरू होइन मासु सासु सेकुवा भइसकिसक्यो। अब चाहिँ यसलाई उसिनेर हामीले चाहिँ टक्क लाएर खानुपर्ने हुन्छ होइन। अब चाहिँ हाम्रो अब सामान धेर ल्याएन होइन, किनकि जङ्गलमा आएको हो नि त हामी, अनि घरमा होइन यो धेर ल्याएन। अनि यसलाई नि अब यसलाई ओछ्याएर हामीले के चाहिँ यहाँ राख्ने, के चाहिँ राख्ने
अहिले त
हँ?
आउँदैछौ। अब यहाँ केटाहरूले चाउचाउ बनाउँदैछन् दुईजनाले।
त्यतिको त्यो नगर न हौ, यहाँनिर आगै पलेको नि त पल्टाएर हुन्छ त, आफ्नो काम चाहिँ गर। अब चाहिँ हामीले चटपटेको लागि तयार गर्नुपर्ने हुन्छ। ट्याक्क लाएर प्याजले काट्दैछ, प्याज र टमाटर काट्छ होइन।
मैले कटिङ बोर्ड ल्याएको भन्दा सायद कटिङ बोर्ड, छुरी कटिङ बोर्ड
हँ हुन्छ क्या हातैमा। अनि के अब जङ्गलमा हो। अनि यता हामीले चाहिँ ट्याक्क लाएर हाम्रो मासु होटलमा के बनिन्थ्यो क्या, यस्तो चाहिँ के बनिन्छ, यस्तो बनिन्छ, यस्तो बनिन्छ, बनिँदैन नि होइन, सक्दैन नि हामीलाई त फेरि। अनि दाउरा भाँचा चल्दैछ होइन यहाँ साथीहरू। दामी ठाउँ छ नि फेरि यहाँ चाहिँ, छन् चाहिँ यस्तो दामी छ है, खुल्ला, कोही नआउने। जस्ट गाइस होइन, अब चाहिँ हाम्रो चाउचाउ पनि रेडी भइसकिसक्यो होइन।
काँडा छैन हुन्छ हुन्छ है, यसले हुँदैन, यसले
अनि यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ हामीले। अर्ग्यानिक हाम्रो फेरि काँटा चम्चा यहीँको सिङ्काले बनाएको होइन, चट्ट लाएर। ल अब चाहिँ हाम्रो ट्याक्क लाएर यो चाउचाउ पनि उचालिसक्यो होइन।
यो मसला आउँछ लाउने यहाँ लाउनु पर्ने।
अनि हामीले चाहिँ अब अन्डा त्यहाँनिर तिनजना उसिन्दैछौँ होइन।
धेरै मसला नहाल, पिरो हुन्छ ल।
अनि ट्याक्क लाएर चाहिँ अब त्यहाँ उसिन्नुपर्छ होइन।
फुल लगाइदिउँ यो अझ अति फुल पिरो हुन्छ क्या बेसी।
फुल लगाऊ, केही हुँदैन सब। यहाँ लगाऊ एउटा चाउचाउको मसला, एउटा हालेको पुरै, ठिक छ।
हालिसकेँ मैले, हालिसकेँ। टोकेर लाउँछ कि तिमीले?
ल साथीहरू होइन, अनि अब चाहिँ हाम्रो सबै सामान रेडी भइसकिसक्यो। अनि अब हामीले चाहिँ अब जङ्गलमा छौँ नि त होइन, जङ्गलमा अब मरेको मान्छेहरू पनि आउँछ होइन, मरेको मान्छेहरू डुल्छ। अनि यसलाई चाहिँ हामीले तिनीहरूलाई पनि चढाउनु पर्ने हुन्छ होइन। त्यही भएर यसलाई यो होइन डबल डबल होइन यो। ल हाम्रो चाहिँ भुँडी नदुखोस् होइन। यहाँनिर हाम्रो अमृते चाहिँ अलिकति भुँडी दुख्छ भनेर डराइ पनि रहेछ है, तपाईँले केही नगरिदिनु पऱ्यो हामीलाई। अनि त्यही हो, हाम्रो भुँडी नदुखोस्।
मजाले पाएको थियो।
ल बना। ल
पर राख्दा
अब आऊ म यता।
अन्डा पाकेन यहाँ।
आगो एकचोटि हाल्नु।
ल है लु, सबैको चित्त बुझाउने कोसिस गरियो, हाम्रो भुँडी नदुखोस्, त्यही हो, त्यसो गरेर हाम्रो भुँडी नदुखोस् परमेश्वर। ल है साथीहरू, अब चाहिँ हामी खान्छौँ है, त्यही हो, चट्ट लाएर। सानो दुम्सी गर्दैछु यिनीहरूलाई। अब चाहिँ यसलाई
बस न बस।
भिडियो छोड्यौँ यतिकै।
बुझिँदैछ।
यो साह्रो पाइहाल्छ।
छाला धेर हालिदिएछ कि 1 केजी मासु ल्याउँदाखेरि छाला एक पाउ लिएको छ।
के भन्दैछु
सुँगुरको मासु दोकान देखाउनु भिडियो पनि। हामीले चाहिँ ठाउँ खोज्दा खोज्दा गरेर यहाँ आइपुगेको है। यो चाहिँ जुन चाहिँ इटरी बिचतर र ट्री हाउस भन्ने ठाउँ छ होइन, ट्री हाउसको हामी वारीपट्टि पारीपट्टि चाहिँ छौँ, किनार पारी होइन, एउटा जङ्गलमा। त्यहाँ चाहिँ फुटबल ग्राउन्ड छेउमा खाँदैछौँ। हामीले चाहिँ पर पञ्चेन त्यो भिस्टा माथितिर गएको, त्यहाँ गएको पानी त रहेछ, तर राम्रो ठाउँ नपाएर यहाँनिर ऊ तलबाट हिँड्दै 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 आएर त्यही यहाँनिर नै पकाएर खाने योजना गऱ्यो होइन। त्यही हो, दामी छ ठाउँ। हामीले चाहिँ योजना फेरि एक हप्ता अगाडिदेखि बनाएको नि, फेरि योसँग बनाएको। यो फेरि उता कता दानाबारी केराबारी कता गएछ अस्ति, अनि आज बिहानै हतार हतार आएर यता आएको।
ल्याक्कै हुन्छ भइहाल्यो नि।
करेन्ट पनि खायो केटा हो, जुठो केही चलिहाल्छ होइन, चल्यो यति नै खायो।
खासै
फर्क न हौ यार। हाम्रो चाहिँ अन्डा मजाले पाकेको छैन होइन, किनकि अब आगोको समस्याले मजाले पाकेन। त्यही पनि यसलाई त्यति मजाले नै चाहिँ पाकेन, ठिक ठिकैको पाकेको छ, यसलाई यतिकै खानुपर्छ। काँचै छ है पुरै,
त्यतिकै खानु न।
होइन त। उ त्यो हान्ने केही खाइसकेन है साथीहरू, अमन भयो। मासु पनि छोडियो, चाउचाउ पनि छोडियो,
पकाउनु पर्ने यहाँ के भयो?
ए आज डान्स पुरै।
चटपटे पनि प्याक गर न अहिले त्यत्तिकै त्यो म पर अहिले त्यो मान्छे जलाएको पानी
पखाल्नु नि खाना ए हुन्छ, मगाएर पकाउनु पर्छ नि त।
पखाल न,
कहाँ चुन्छ चुन्छ नि त भाइ, यो मगाएर पखाउनु पऱ्यो होइन।
त्यो हुँदैन, सबै घप्ट्याउ न, त्यो यो प्लास्टिक माथि नै घोप्ट्याउ घोप्ट्याउनु चाहिँ हो, त्यहाँ गोठालेहरूले खान्छ क्या। गोठालेहरूले भोक लागेको बेला, भोकाले सिक भएको बेला खाओस् न बरु, गुण हुन्छ यार। अब त अब झोलामा लगाऊ तिमी। ल जस्ट गाइस चाहिँ अनि हाम्रो चाहिँ त्यही हो, दामी भयो, एकदम रमाइलो भयो। तर के गर्नु, यहाँनिर हामी जस्तो सिङ्गलहरू आएर खासै काम चाहिँ नहुने रहेछ। पारी भित्तामा हेरौँ ल, यार गर्लफ्रेन्ड र बोयफ्रेन्ड उत्तानो परेर सुतिराखेको देखिन्छ, पारी हेरो वारी हेरो त्यही गर्लफ्रेन्ड र बोयफ्रेन्ड उत्तानो परेर सुतिराखेको देखिन्छ। अनि के म जस्तो सिङ्गल चाहिँ तिनीहरूलाई नै हेर्न आएको हो त यहाँ? म त एउटा रमाइलो गरौँ भनेर आएको, जता आँखा लग्यो त्यतै उत्तानो परेर सुत्छन्, के गर्नु र खै। तर खाली खुट्टा छु यार, सिसाहरू कता होला जोगिँदै हिँड्नुपर्छ, त्यही होइन। तर रमाइलो चाहिँ भयो, मैले भनेको यथार्थ कुरा है, वास्तविक कुरा। पारी हेरो त्यही गर्लफ्रेन्ड र बोयफ्रेन्ड टाँसिएर बसेको छ, वारी पनि त्यही। तर पनि केही छैन, आफ्नो रमाइलोको लागि गर्न आएको, रमाइलो गरियो, एकदम बबाल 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 भयो। अनि यहाँनिर चाहिँ सेउती खोला होइन, तर यहाँ मान्छे जलाउँछ भन्दाखेरि म अनौठो लाग्यो क्या, मैले कहिले थाहा पाएको थिइनँ कि यहाँ मान्छे जलाउँछ भनेर। 2-3 वर्ष भयो यहाँ, 3-4 वर्ष भयो भनौँ न यता बसेको, तर थाहा थिएन। साथीले भन्छ मान्छे जलाउँछ भनेर भन्यो क्या होइन, अनि म चाहिँ थाहा थिएन मान्छे जलाउँछ भनेर। पर्दैन त्यो हातले गर्दा मान्छे जलाउँछ भनेर मलाई थाहा थिएन क्या होइन, तर हो रहेछ क्या। ठाउँ हेर्दा ऊ माथि जुन चाहिँ छ नि, ऊ त्यहाँमाथि म तपाईँहरूलाई जुम गर्छु ल, ऊ त्यहाँ छ नि त्यो रातो रातो छ नि, त्यो मान्छेको लुगा रहेछ क्या, त्यो हेरेर मलाई थाहा भयो होइन। अनि ऊ त्यहाँ पनि छ, यो छ नि, यहाँ पनि मान्छे नै जलाएको रहेछ होइन। अनि त्यही हो, अलिक डर पनि लाग्यो यहाँ आएर यसो खाँदाखेरि भूत प्रेत लाग्छ भनेर डर पनि लाग्यो होइन। डर पनि कसरी नमान्नु होइन, मान्छे नै जलाउने ठाउँमा अनि भूत प्रेत लाग्छ भनेर डर पनि लाग्यो, तर केही भएन, ठिक छ। अनि यहाँनिर चाहिँ केटाहरूले चट्ट लाएर मजाले धो होइन केटा हो, त्यही हो। गाई भैँसी जलाओस् मतलब भएन, तर हात चाहिँ धुनु पऱ्यो। तर जसले जे भने पनि होइन, मान्छे जलाए पनि, सुँगुर जलाए नि, गाई भैँसी जलाए पनि बग्ने पानी कहिले फोहोर चाहिँ हुँदैन होइन। बग्ने पानी कहिले फोहोर हुँदैन नि त होइन, बगिरहेको छ। अब यहाँ मान्छे जलायो भने यो पानी बगिहाल्छ नि होइन, त्यही हो। त्यही भएर
माथि यहाँ दह भात पौडी खेल्नुहुन्छ नि यहाँ।
हिँड माथि हामीसँग आइज आइज चो चो आइज। माथि छ उब्रेको भातहरू, उब्रेको मासुहरू पनि छ होइन। तेरो मोज हुन्छ आजको दिन। त्यहाँ गइस् भने चाहिँ होइन, बसिस् भने त म केही भन्नु सकिनँ। मेरो साथीहरू यस्तोहरूलाई त भनेको मान्दैन भने त कुकुर एउटा जनावर परिस यार, कुकुरभन्दा कम चाहिँ छैन यिनीहरू पनि। यिनीहरूले त भनेको मान्दैन, तैँले के मान्छस् होला र। आइज चो चो। ट्याक्क उब्रेको थियो यो, ट्याक्क कुकुर कहाँबाट आयो, भाग्यै मानि रहेछ आजको दिनमा यो। यति धेरै यहाँनिर उब्रेको छ नि यहाँ होइन, मासु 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 यसले खाइसकेको छ, चटपटे चाहिँ खाँदैन रहेछ यार है।
कस्तो चाटेर खाएको कि हेर नि फेरि कस्तो दामी।
अनि अब यहाँ यस्तो छ है। ल त्यही हो गाई चाहिँ, अब चाहिँ त्यही हो। अब हाम्रो चाहिँ यहाँनिर साथीभाइसँग यसो रमाइलो एक दिन गर्ने भनेर आएको थियौँ, यो पनि मुस्किलले भयो, मुस्किलले हामीले यो प्रोजेक्ट भनौँ न, प्रोजेक्ट पनि सक्सेस पारियो भनौँ है।
प्रोजेक्ट चाहिँ बाका त्यसलाई कमेडी।
अनि अब त्यही हो, यो पनि एउटा योजनै भनौँ न, योजना थियो, त्यसलाई सक्सेस भयो दुःखले मुस्किलले होइन। अनि अब यहाँबाट हामी चाहिँ घर जान लागेको छौँ है। त्यही हो साथीहरू, अब यहाँबाट घर जान्छौँ है। ल गाइज, त्यो चाहिँ हिँडिसक्यो है। ल जस्ट गाइज है, परको चाहिँ अनि परदेखि यहाँ यो है पानी सानी खानु पर्यो, त्यही हो। ल
नेक्स्ट इयर इन्शाल्लाह।
ल अब चाहिँ है हाम्रो साथी एकजनाको चाहिँ पञ्चमी हो होइन, हामी चाहिँ तरेर जानुपर्छ, ऊ यतै हो। ल जाउँ ल, अब त्यहाँबाट जान्छ। ल ल ल त्यही हो है, ऊ यहाँबाट छुट्छ, उसकैबाट सामानहरू लिएको थियौँ सबै कन्टीहरू, किनकि उसको घर नजिक थियो नि त। अनि अब हामी चाहिँ यता तरेर जानुपर्छ। ल ल जस्ट गाइज होइन नि, हामी चाहिँ घर आइपुगिसक्यो होइन। अनि त्यही हो, आजको पनि भिडियो त्यही थियो, प्लान भनौँ न होइन, मुकबाङ जस्तै पनि हो, अनि बाहिर बाहिर गएर वनभोज जस्तै पनि थियो। अनि खाइयो होइन, गइयो, तिनजना थियौँ। अनि आजको भिडियो कस्तो लाग्यो होइन, राम्रो लाग्यो लाइक कमेन्ट अनि सेयर सब्सक्राइब पनि गर्नुहोस् होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट होइन। त्यही गाइज, अनि एकदम रमाइलो रमाइलो भिडियोहरू रमाइलो गर्ने कोसिस गरिरहेको छु होइन। अब त्यही हो, अनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु है। Bye guys.